मेची–महाकाली राष्ट्रिय उद्धार यात्रा–२०८१’ अभियानका क्रममा 236 सहयोगापेक्षी सडक आश्रित मानवहरुको उद्धार भएको छ। आज काठमाडौँमा आयोजित समापन कार्यक्रममा 179 जना पुरुष र 57 महिलाको उद्धार गरिएको आयोजक मानव सेवा आश्रम र आनी छोइङ डोल्मा फाउन्डेसनले जनाएको हो। उद्धार गरिनेमा मध्ये 5 बालिका र 4 बालक समेत रहेका छन्। अभियानले सडक आश्रित मानव मुक्त मुलुक बनाउन उल्लेखनीय भूमिका निर्वाह गरेको फाउन्डेसनकी अध्यक्ष आनी छोइङ डोल्माले बताए।
19वटा जिल्लाको 24वटा शाखामा एकदमै समर्पित भावले सेवा पुर्याइराखेको छ, जो दिनरात चाडपर्व केही नभनिकन यिनीहरूलाई एउटा भविष्य अलिकति सुनिश्चित गर्नलाई, उहाँहरूको सेवा भावलाई निरन्तरता दिनलाई, बल पुर्याउनका निम्ति हाम्रो राज्यले, सरकारले एउटा अभिभावकत्व व्यक्त गरिदिनु भयो या यो जिम्मेवारी निभाइदिनु भएको भए कति राम्रो हुन्थ्यो भन्ने खालको मेरो मनमा नै ठुलो इच्छा जागेको छ र प्रार्थना पनि यही छ मेरो।
कोशीबाट 44 जना, मधेसबाट 40, बागमतीबाट 57 र गण्डकी प्रदेशबाट 35 जनाको उद्धार भएको छ। त्यस्तै लुम्बिनीबाट 49, कर्णालीबाट 3 र सुदूरपश्चिमबाट 8 जनाको उद्धार भएको छ। उद्धार गरिएका 235 जना सहयोगापेक्षी सडक मानवहरूलाई आश्रमका 15वटा सेवा केन्द्रमा संरक्षण गरी खाना, नाना छाना, स्वास्थ्य र शिक्षाको व्यवस्था गरिएको छ। उद्धार कार्य गत असोज 28 गते झापाको मेची पुलबाट सुरु गरिएको थियो। यस राष्ट्रिय उद्धार टोलीले देशका 7वटै प्रदेशका 44 जिल्लामा पुगेर सहयोगापेक्षी सडक आश्रित मानवहरूको उद्धारमा सहभागी भएका थिए। मानव सेवा आश्रमले हालसम्म 10,764 जनाको उद्धार गरिसकेको छ। तीमध्ये 4,216 जनाको परिवारसँग पुनर्मिलान गराई घरमै पुनर्स्थापना गरिसकेको छ। त्यस्तै 877 जनाको सामुदायिक पुनर्स्थापना गरिएको छ।